दिउँसोको टाइममा पाल खोलिदिने, फ्रेस हावा छिरोस् र हावा अलिकति बेसी चलेको छ भने कताबाट चलेको छ त्यताको पाल झारिदिने र खोरमा भनेको नयाँ हावाको आगमन होस्, हावा खेलोस् खोरमा, स्वच्छ हावा होस्। र दोस्रो हप्ता भनेको पनि टेम्परेचरमै ध्यान दिनुपर्छ। र दोस्रो हप्तामा भनेको जस्तै हामी पहिलो हप्ता क्रस हुन्छ, दोस्रो हप्ता भनेको बेलुका साँझमा छिटै पाल झारिन्छ भने ढिलो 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 जाडो अनुसारले, जस्तै यतिखेर भनेको अलिक छिटै झार्नुपर्छ र गर्मीको सिजनमा भनेको तपाईँको 9 बजे 10 बजे झार्दा पनि हुन्छ, किनकि 9 बजे 10 बजे 12 बजे मात्रै टेम्परेचर घट्ने हो। त्यो हामीले तपाईँको र जुन यो जुन थर्मोमिटर हुन्छ, थर्मोमिटर भनेको तपाईँहरू कुन तरिकाले हेर्नुहुन्छ, थर्मोमिटर भनेको जहिले भुइँको जस्तै कुखुराको लेभलबाट 1 फुट या आधी फुट हुनुपर्छ। जस्तै अब यो ग्राउन्ड लेभल भयो, यतिको लेभलमा छ, यो लेभलमा जस्तै तपाईँले माथि यसमा राख्नुभयो भने माथिको टेम्परेचर थाहा हुँदैन। यो तपाईँको ठ्याक्क कुखुरा बस्ने एरियामा हुनुपर्छ आफ्नो थर्मोमिटर, किनकि हामीलाई कुखुरा बस्ने ठाउँको टेम्परेचर चाहिएको हो र हामीले कुखुरा बसेको ठाउँको हो। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तपाईँको 30 डिग्री सेल्सियस छ। अब यो दिउँसोको गर्मीको टाइम, अब चल्ला हुर्काउने भनेको पनि यतिमै हो। र अब दिउँसो अब यतिखेर मैले चल्ला ल्याएको थिएँ भने म पाल लाउँदिनँ, किनकि चल्लालाई पुग्ने टेम्परेचर यहीँनिर छ। मैले बत्ती पनि बाल्नु पर्दैन, मैले केही पनि कुखुरालाई तताउने गर्नु पर्दैन, किनकि 30 डिग्री सेल्सियस तपाईँको 90 85 फरेनहाइट र 30 डिग्री सेल्सियस यति भनेको पर्याप्त हो तपाईँको। अनि जस्तै अब यस्तो भइसके पछाडि भनेको दिउँसो आरामले पाल खोलिदिने, कुखुरालाई भनेको स्वच्छ हावा होस्। र तेस्रो हप्ता लाग्छ कुखुरा, तेस्रो हप्ता लागिसके पछाडि भनेको हामीले अब पाल पनि लाउन त्यति आवश्यकता छैन। जस्तै जाडोको सिजन छ भने हामीले पाल लाउने, गर्मीको सिजन छ भने हामीले पाल खोलिदिने। र जुन अब यस्तो जुन अब यो उता देख्न सक्नुहुन्छ मुनिको त्यो बार हो, त्यस्तो बार हुन अति नै आवश्यकता छ। र मैले यो चाहिँ भनेको मेरो टेम्पोररी बार हो, यो चाहिँ भनेको निकाल्न पनि सकिन्छ, लाउन पनि सकिन्छ। यो चाहिँ भनेको खोरको भुसको ग्राउन्डबाट हावा जाओस्, किनकि जहिले हावा चल्ने भनेको पूर्वको हावा चल्छ र मजाले हावा आदान प्रदान हुने पनि पूर्वको हो। र पश्चिमको जहिले ब्लक हुनुपर्छ, किनकि पश्चिमको भनेको पछि हुन्डरी आउँछ, के आउँछ, पश्चिमको त्यति हावा पनि चल्दैन र पछि हामीलाई त्यति आवश्यकता छैन। मेन हामीलाई चाहिने भनेको पूर्व हो र उत्तर र दक्षिण भनेको जहिले खुल्ला हुनुपर्छ र बार हुनुपर्छ यस्तो बार, किनकि डाइरेक्ट कुखुरालाई चिसो पनि नहोस्। गर्मीको बेलामा आवश्यक पर्यो भने पूर्वको यताबाट खोल्ने, यताबाट हावा छिरिहाल्छ। र त्यस्तो बारको राखेको भनेको डाइरेक्ट कुखुराले नभेटोस् र कुखुराले भनेको बाहिरको दृश्य पनि नदेखोस्, किनकि चराचुरुङ्गी जे पनि देख्यो भने कुखुरा हर्किने हच्किने भएको हुनाले गर्दाखेरि भनेको त्यति टाल्न हामीले आवश्यकता पर्दछ। र तेस्रो हप्ता कटिसके पछाडि भनेको हामीले अब केमा ध्यान दिनुपर्छ, भुस हिलो हुन दिनु हुँदैन। सिआरडी लाग्ने भनेको यही कुखुरालाई पनि अब मैले यो भुस अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर भुस भनेको त्यस्तो हिलो छैन, सुक्खा छ यो। अब भोलि हाल्ने दिन हो भुस यसको। र किन यो अब यो भुस पनि निक्लेको छैन र किन हिलो पनि देखिँदैन भन्दाखेरि भनेको मेरो हावा तपाईँको ग्राउन्ड लेभलबाट खुल्छ, त्यो।